नमस्कार साथीहरू, नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज चाहिँ यस भिडियोमा तपाईहरुलाई म EPS ID कसरी रजिस्टर गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अब तपाईहरुलाई EPS ID किन चाहिन्छ भन्दाखेरि आफूले EPS exam Korean भाषा पास गरिसकेपछि कोरिया आउनको लागि गर्नुपर्ने धेरै प्रोसेसहरू रहेका छन्। त्यो प्रोसेसहरूको भिडियो पनि म एउटा तयार पारेर तपाईहरुलाई अपलोड गर्ने प्रयास गर्नेछु। त्यो भिडियो यसमा चाहिँ म तपाईहरुलाई जस्ट आफ्नो प्रोसेस हेर्नको लागि र आफूले ल्याएको मार्क्सदेखि लिएर डकुमेन्ट सेन्ड भएको छ कि छैन, एप्रुभ हुँदै इस्यु हुँदै कोरियासम्म आइपुग्नको लागि हुने सम्पूर्ण प्रोसेसहरू हेर्नको लागि चाहिँ EPS प्रयोग गरिने सजिलो मेथड EPS ID बनाउन सिकाउन गइरहेको छु। तपाईहरुले सबैभन्दा पहिला चाहिँ यस आइडी बनाउनको लागि आफ्नो मोबाइलको इन्टरनेट ब्राउजरमा गएर गुगलमा गएर EPS ID login click गर्नुभयो भने म यो लिङ्क भएको यो वेब पेज खुल्नेछ। म तपाईहरुलाई यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि दिनेछु, त्यसबाट डाइरेक्ट तपाईले यो पेजमा आउन सक्नुहुन्छ। यो पेजमा आइसकेपछि चाहिँ तपाईले आफ्नो लगइन गर्नको लागि आफ्नो कन्ट्री चुज गर्नुपर्ने छ। यहाँबाट यहाँ अहिले फिलिपिनमा छ, तपाईले नेपालमा क्लिक गर्नुपर्ने हुन्छ र गोमा क्लिक गर्नुपर्ने हुन्छ। गोमा क्लिक गरेपछि तपाईले आफ्नो सब पेजै नेपालीमा पाउन सक्नुहुन्छ र तपाईले आफ्नो लगइन आइडी रजिस्टर गर्नको लागि यहाँ साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। साइन अपमा चाहिँ दुई तरिकाले गर्न सक्नुहुनेछ, EPS टपिकको आइडीबाट र आइडी र पासपोर्ट नम्बरबाट बनाउन सक्नुहुन्छ र आफ्नो जन्ममिति र पासवर्डबाट पनि। तपाईहरुले आफ्नो एकचोटि फेल गर्नुभएको छ भने त्यो आफ्नो पासवर्डबाट र जन्ममितिबाट बनाउन मिल्दैन। पहिलोचोटि छ भने तपाईले जन्ममिति र पासवर्ड युज गरेर पनि बनाउन सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई अब दुईटैको लागि पहिलोचोटि एक्जाम दिएर पास हुनेहरूका लागि र पहिला फेल गरेर फेरि रि एक्जाम दिनुभएकोहरूको लागि पनि एक्जाम आइडी बनाउन चाहिँ EPS topic ID नम्बरबाट बनाउन सकिन्छ। त्यही भएर म तपाईलाई यहीबाट सिकाउन गइरहेको छु। र त्यसपछि तपाईले अर्को आइडीमा क्लिक गर्नुहोस्, अर्को अगाडिमा, र त्यसपछि तपाईले आफ्नो फर्स्टमा यहाँ देख्न सक्नुहुन्छ EPS ID को नम्बर, EPS ID number अब सिम्बल नम्बर भर्नुपर्ने हुन्छ। तपाईले सिम्बल नम्बर यो सम्पूर्ण त्यहाँ आफ्नो एडमिट कार्डमा भएको सिम्बल नम्बर यसरी टाइप गर्नुहोस् र त्यसपछि आफ्नो राहदानी नम्बर, पासवर्ड नम्बर कति हो त्यो क्लिक गर्नुहोस्। यति क्लिक गरिसके पश्चात तपाईलाई नेक्स्ट बटनमा यहाँ अर्को अगाडिमा क्लिक गर्नुपर्नेछ र त्यहाँ यहाँ रहेका केही टर्म्सहरूलाई तपाईहरुले आफ्नो टर्म्सहरू यहाँ पढेर अथवा नपढे एग्री गर्नुपर्ने हुन्छ र सम्पूर्णमा तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सबमा I एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ। तलैसम्म I एग्रीमा क्लिक गर्नुहोस्। यति क्लिक गरिसके पश्चात नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि तपाईको आइडी रजिस्टर गर्नको लागि यहाँ तपाईले पाउन सक्नुहुन्छ अप्सन लगइन गर्नुहोस्। यहाँ लगइन गर्नुहोस्मा तपाईले नेपालीमा देख्नुभएको छ, लगइन गर्नुहोस्मा तपाईले आफ्नो आइडी चाहिने गर्दछ। आइडी अब म तपाईहरुले चाहिँ आफ्नो आइडी लगइन गर्दाखेरि चाहिँ अब जस्ट यसरी नै आफ्नो केही निकनेम अथवा नेम राखेर अनि स्पेस नदिकन अङ्कहरू राख्न सक्नुहुन्छ र आफूलाई चाहिएको अनुसार पासवर्ड राख्नुपर्ने हुन्छ। आफ्नो पासवर्ड चाहिँ यहाँ क्लिक गर्नुहोस्। पासवर्ड राख्दा चाहिँ तपाईहरुले यहाँ दुईटामा पासवर्डमा पासवर्ड दुई ठाउँमा राख्नुपर्ने हुन्छ। यसरी राख्दाखेरि चाहिँ एउटै पासवर्ड राख्नुपर्ने हुन्छ र तपाईले जति सक्दो स्ट्रेन्थ अब अलि एउटा दह्रो खालको पासवर्ड राख्नुपर्ने हुन्छ, लाइक अब स्मल लेटर, क्यापिटल लेटर, विभिन्न साइन अपहरू, अङ्कहरू सब गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र त्यसपछि आफ्नो इमेल राख्नुहोस्। डाइरेक्ट इनपुट यहाँ तपाईँको इमेल के छ त्यस क्लिक गरेर, मेरो चाहिँ जिमेलको छ र त्यसपछि आफ्नो इमेल के हो यो क्लिक गरिसके पश्चात चाहिँ दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोस्। सक्सेस सेभ देखायो। यति गरिसकेपछि ओके गरेर तपाईँले रिमेम्बर गर्न पनि सक्नुहुन्छ। अहिले रिमेम्बरमा क्लिक गरेर पनि हुन्छ, यस्तो देखाउँछ। र तपाईँले अब आफ्नो अहिले लगइन भएको आइडी यसरी क्लिक गर्न सक्नुहुन्छ। यहाँ अघि तपाईँले आफ्नो स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ के छ त्यो, र यहाँबाट लगइन।
यसरी लगइन आइडी र पासवर्ड लगइन गरिसकेपछि तपाईँले यसरी लगइनमा क्लिक गर्नुहोस् र तपाईँको आइडी बनिसकेको छ। अब तपाईँहरूले यहाँ सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। पास मार्क्स तपाईँले 188 देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ हेर्नको लागि चाहिँ अङ्क हेर्नको लागि चाहिँ कति लिसनिङमा कति र रिडिङमा कति र लिसनिङमा कति भन्नको लागि चाहिँ यसरी हेर्न सक्नुहुन्छ। म अब सजिलो तरिका तपाईँको इन्ड भयो भने कसरी त्यो आइडी चाहिँ बनिसक्यो, अघि त अब सिधै होम पेजमा थियो र लगइन गर्नुभयो। कसरी लगइन गर्ने भन्दाखेरि फेरि अघिको जस्तो नै इपिएस आइडी लगइन गुगलमा सर्च गरेर यसमा क्लिक गरेर तपाईँले यहाँबाट डाइरेक्ट यो आइसकेको छन्। अब आफूले बनेको आइडी डाइरेक्ट यहाँ तपाईँले लगइन गर्न सक्नुहुन्छ। लगइन अघि साइनअपबाट नयाँ बनाएको थिएँ, यहाँ लगइनमा क्लिक गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो आइडी हेर्न सक्नुहुन्छ। यसरी हेरिसके पछाडि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ 188। अब तपाईँले लिसनिङमा कति त्यसमा कति आयो भन्नुहुन्छ, तपाईँले यहीँ क्लिक गर्नुभयो भने तपाईँलाई देखाइदिन्छ। सुनाइमा यति छ, पढाइमा यति। तपाईँले यहाँ यति यति देख्न सक्नुहुन्छ। टोटल यहाँ उत्तीर्ण अङ्क तपाईँले यसलाई चाहिँ इङ्ग्लिसबाट बनाउनु पर्यो भने यहाँ टपमा गएर फिलिपिन्समा क्लिक गरेर गो गर्नुभयो भने तपाईँले इङ्ग्लिसमा पाउन सक्नुहुन्छ र तपाईँले यहाँ सब कुरा हेर्न सक्नुहुन्छ। 184 भन्दा माथिले अहिले म्यानुफ्याक्चरमा निकालेको रहेछ र टोटल यति आएको रहेछ, पास हो। यो सम्पूर्ण कुरा देख्न सक्नुहुन्छ। र त्यसपछि यो भनेको त हुँदैन। अब आफ्नो डकुमेन्ट सेन्ड भइसके पश्चात चाहिँ कसरी चाहिँ प्रोसेस कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। View immigration process, view immigration प्रोसेसमा click गरिसके पश्चात चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँको डकुमेन्टै सेन्ड भएको छैन, त्यसैले नो डाटा देखाएको छ। डकुमेन्ट सेन्ड भइसके पश्चात चाहिँ तपाईँलाई म अर्को आइडी लगइन गरेर देखाउँछु। यस्तो देखाउँछ। मैले अहिले अर्को आइडी लगइन गरेको छु। यो लगइन आइडी चाहिँ तपाईँले यहाँ त्योबाट चाहिँ तपाईँको प्रोसेस कस्तो भइरहेको छ यसरी देख्न सक्नुहुन्छ। यहाँबाट आफ्नो डकुमेन्ट सेन्ड भइसकेपछि पास कहिले भएको हो, सेन्ड कतिमा भयो, एप्रुभल कति, इस्यु कति, कन्ट्र्याक्ट ट्रान्सफर कहिले भयो, साइन कहिले गर्यो र कोरिया कहिले आइपुग्यो, एसाइन टु वर्क, यहाँ सब कुरा यसरी आफ्नो प्रोसेस हेर्न सक्नुहुन्छ। र तपाईँको अब अहिले चाहिँ स्किल टेस्ट पनि हुने भन्ने कुरा छ। तपाईँले स्किल टेस्टको भइसके पश्चात पनि यही आइडीको थ्रुबाट स्किल टेस्टमा कति मार्क्स आयो सब कुरा हेर्न सक्नुहुन्छ। Thanks for watching this videos. Video अलि लामो भयो, बोर नमानी हेर्नु होला। अल प्रोसेसलाई फलो गर्नुहोस्। हस्, धन्यवाद।